देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
वारि जमुना पारि जमुना, जमुनाको फेदैमा मनकामना गीतका गायक खेमराज गुरुङको 42 वर्षको उमेरमा भदौ 9 गते चाबहिल स्थित मेडिकेयर हस्पिटलमा निधन भएको हो। गुरुङको आमा र दिदी बेलायतमा भएका कारण उनीहरू आएपछि मात्र अन्त्येष्टि गरिने छ। त्यतिन्जेल शव महाराजगञ्ज स्थित त्रिवि शिक्षण अस्पतालमा राखिने तय गरिएको छ। गुरुङका जीवन, जीवन भाग 2, अनमोल, धरान–पोखरा, सोल्टी, आलुतामा, ढाक्रे लोकगीत र घुमफिर लगायत लोक पप शैलीका गीतका एल्बम बजारमा उपलब्ध छन्। कलेजोको खराबी र कमलपित्तबाट पीडित गुरुङको बिहिबार करिब 6 बजे निधन भएको हो। उनलाई 11 दिनदेखि सोही अस्पतालको सघन उपचार कक्षमा राखेर विशेष उपचार गरिरहेको स्वर्गीय गुरुङका भतिजा रत्न गुरुङले जानकारी दिए।
तर चाहिँ मैले सुनेको त 4 दिन भन्नुभएको थियो। अब उहाँहरूको चाहिँ नि आफन्त मान्छे भेला नभएसम्मलाई कति दिन राख्ने हो त्यो थाहा छैन। हिजो बेलुका ल्याउनु भएको थियो। अब सुन्नु त मैले अघि ड्युटीमा आउँदाखेरि 4 दिन सुनेको थियो। न भोलि पनि लान सक्छ, पर्सि पनि लान सक्छ।
कुनै अब जस्तै गायनमा पनि एकदमै के आफू खटेर कुनै गीत गाउन आउनु भएको छ भने नि एकदमै कसरी हुन्छ राम्रो बनाउने, जस्तै सङ्गीतकारले यस्तो बनाउ त्यो सङ्गीतलाई पनि अझ मिठास तरिकाले उहाँसँग त्यो कला थियो होइन। अनि एकदमै जससँग पनि मिलनसार व्यवहार गर्ने होइन, आफू चाहिँ घमण्ड नदेखाउने, पाउडे हुने थिएन। एकदम गर्व गर्ने कलाकार, एकदमै राम्रो कलाकार हुनुहुन्थ्यो उहाँ चाहिँ। साङ्गीतिक क्षेत्रमा त धेरै नै ठुलो क्षति पुर्याएको छ नि। उहाँको जुन गीतहरू पहिला अब त्यो वारी जमुना गीतहरू जस्तै अहिलेसम्मको रेकर्डमा त्यतिको एल्बम बिक्री भएको छैन, त्यतिको जुन गीत एउटा देश विदेशदेखि लिएर गाउँदेखि हरेक प्रकारको हरेक जेनेरेसनले जस्तै युवा बुढापाका अनि तन्नेरी बच्चा सबैले मुखमा झुन्डाउने एउटा जुन गीत उहाँको जुन एउटा अति नै चर्चित भयो, त्यस्तो गीतहरू चाहिँ अब हामीले पाइन्न कि जस्तो लाग्छ। र मैले उहाँसँग काम गर्ने मौका पाएँ पहिला बेहाल भयो जिन्दगी गीत, त्यति बेला पहिल्यै अनि मैले त्यति बेला दाइसँग जुन हाम्रो एउटा मित्रता टाइपको, जस्तै म रेकर्डिस्ट भए पनि उहाँ हामी एउटा राम्रो उहाँको स्वर एकदमै मिठास थियो, एकदमै राम्रो थियो। अब यो साङ्गीतिक क्षेत्रले एकदमै ठुलो क्षति अहिले बेहोरेको छ।